आउनु कान्छी रातो सारीमा, म आउँछु जुङ्गा अनि बोकेदारीमा, हामी घुम्न आउनुपर्छ तोरीबारीमा। हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? मेरो चाहिँ एकदमै ठिक छ। अनि फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको साथमा आइसकेको छु। आजको भ्लग चाहिँ मेरो यता माथि रोडबाट सुरु हुन्छ है। अनि यता हाम्रो पिपलको बोट मुनिबाट चाहिँ म भ्लग सुरु गर्दैछु आज चाहिँ। अब के कस्तो हुन्छ सबैजना हेर्दै गर्नुहोला। र जो पनि नयाँ मेरो च्यानलमा जोडिनु भएको छ उहाँहरू चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यता छ बाइक। अनि म चाहिँ खास के गर्नु जानु लागेको आज भने, आज चाहिँ यता माथि पानी खोल्नको लागि जानु लागेको। चाहिँ अब आजको मेरो पहिलो सुरुवाती चाहिँ पानी खोल्नबाट हुन्छ। अनि म बाइकमा जाँदैछु है। लेट्सी साथी, मैले चाहिँ पानी सानी खोलेर आइसकेको छु। अनि हाम्रो पाइप जाने, पानी जाने पाइप चाहिँ यता भित्तामा, यता रोडको भित्तामा छ। यहाँबाट चाहिँ सट्टा हाम्रो यहाँ हुँदै हुँदै रोटै रोड हालेको छ। अनि सट्टा हाम्रो घरतिर जान्छ। अनि लेट्सी साथीहरू, ठ्याक्क म अहिले घरमा आइपुगिसकेको छु। अब चाहिँ मैले ठ्याक्क लाएर चाहिँ पानी थाप्नु पर्ने हुन्छ। अनि यता छ भाँडाहरू। अब यी भाँडाहरू चाहिँ यो जति नै देखिरहेको भाँडाहरू चाहिँ सबै पानी थाप्नु पर्ने हुन्छ मैले। यता छ हाम्रो धारो। अनि यसबाट चाहिँ पानी टक्क त्यसमा। अब यो चाहिँ मैले सबै मस्काएर अनि चाहिँ थाप्ने विचार गरेको छु। यसलाई चाहिँ सफा गरेर भाँडाहरूलाई। भाँडाहरू चाहिँ टलक्क बनाइदिइसकेको छु। अनि हाम्रो छ पानी यता, पानी चाहिँ यत्रो आउँछ। यता मैले ड्रमतिर हालिदिइसकेको छु पानी चाहिँ। ल साथीहरू, मैले चाहिँ घरको कामकाजहरू सिद्धाएर म चाहिँ अहिले ठ्याक्क दिदीलाई निसिन लिन जाँदैछु। घरमा पानी सानी थाप्ने काम चाहिँ मैले टक्क सिद्धाएँ। अनि पानी सानी भरेँ। अनि दिदीले चाहिँ यता तलबाट भाइ म हिँड्न चाहिँ मलाई गाह्रो भयो, उकालो लिन आइज न भनेर भन्नुभयो त्यो फोन गरेर। अनि त्यो भएर चाहिँ म दिदीलाई लिन जाँदैछु। अनि बाइक छ यता, अनि यो बाइकमा चाहिँ चट्ट लिएर आउनुपर्ने हुन्छ दिदीलाई। अनि त्यो भएर चाहिँ म दिदीलाई लिन जाँदैछु साथीहरू। ल है त। अहिले चाहिँ ठ्याक्कसँगले पानी बन्द गर्न आइसकेको छु। हाम्रो पानी बन्द गर्ने ठाउँ चाहिँ यता छ। यसलाई चाहिँ यस्तो घुमाइसकेपछि बन्द हुन्छ। ल रोड यहीँ छ, बाइक यहीँ छ, पानी बन्द गर्ने ठाउँ यहीँ नजिकै छ, सजिलो छ खोल्न र बन्द। ल साथीहरू, म चाहिँ खानाहरू खाएर अनि घरको अरू गर्नुपर्ने कामहरू चाहिँ गरेर अहिले बारीतिर जाँदैछु। म चाहिँ बारीमा नाम्लो हँसिया बोकेर जाँदैछु। बारीमा चाहिँ किन जान लागेको भने आज अब वस्तुहरूलाई चाहिँ त्यो हरियो आजभोलि त अब सबै हेर्नु न, मतलब अब सबै सुकेर यस्तो भएको छ। यस्तो घाँसहरू पनि अब आजभोलि त सुक्ने समय हो नि त। अनि त्यो स्याउलाहरू चाहिँ हरियो हुन्छ। अनि त्यो भएर हरियो स्याउला लिन चाहिँ म बारीतिर जाँदैछु हँसिया नाम्लो बोकेर। अहिले चाहिँ म ठ्याक्क बारीमा आइपुगिसकेको छु। अनि बारीमा चाहिँ अब मैले यो रुखको स्याउला झार्नुपर्ने हुन्छ। यो रुख देखेको रुख छ नि, यसको माथि पुगेर पनि झार्नुपर्ने हुन्छ। अब कति झार्न सकिन्छ त्यति नै अब विचार गरेर चाहिँ झार्ने विचार गरेको छु मैले चाहिँ। अब लेट्सी अब नाम्लो र नाम्लो चाहिँ मैले यहाँ राख्ने हो। अनि गोडाको चप्पलहरू खोलेर जानुपर्ने हुन्छ हँसिया लिएर, अनि हँसियाले काटेर झार्नु पर्ने। ल साथीहरू, मैले चाहिँ अब यो स्याउलाहरू झारिसकेको छु। स्याउलाहरू यहाँ झारेको छु। अनि अब भारी हाल्नको लागि चाहिँ मैले तयार गर्दैछु यो स्याउलाहरू चाहिँ। अब यसलाई चाहिँ भारी हाल्नुपर्ने हुन्छ मैले। ल साथीहरू, भारी चाहिँ मैले टक्क बनाएर हालिसकेको छु। अनि अहिले चाहिँ म भारी बोकेर हिँडिसकेको छु। भारी चाहिँ एकदमै गरम छ है, अलिक धेरै भएछ। अब फेरि छोड्न पनि मन लागेन, धेरै भए पनि जसो तसो गरेर हालेर लिएर हिँड्दैछु, त्यही नै हो। ओहो। तिमी आउनु कान्छी रातो सारीमा, म आउँछु जुङ्गा अनि बोकेदारीमा, घुम्न आउनुपर्छ तोरीबारीमा। सो फाइनली म तोरीबारीमा आइपुगिसकेको छु। हाम्रो तोरी छ यतापट्टि चाहिँ बब्बालै छ है तोरी चाहिँ। अनि यो चाहिँ एकदमै राम्रो भएको छ तोरी। अनि मलाई आज चाहिँ तोरीबारीतिर घुम्न म आउन मन लाग्यो, त्यो भएर चाहिँ तोरीबारीतिर आएको। अनि यो चाहिँ खास दसैँपछि चाहिँ मैले यो तोरीहरू चाहिँ छरेको थिएँ, एकदमै दामी भएर रहेछ, सोचे भन्दा पनि फेन्टास्टिक, दुःख गरे अनुसार चाहिँ एकदमै राम्रो भएर रहेछ। अनि हाम्रो यता आलुहरू पनि बब्बाल छ है, हरियाली कम रमाइलो भएर रहेछ यो पाटो। अनि मलाई यसो यतातिर चाहिँ यसो आउन मन लाग्यो आज, अनि त्यही भएर चाहिँ म यतातिर तोरीबारीतिर छु। यस्तै छ हौ साथीहरू, हाम्रो चाहिँ आलु पनि बारीतिर लगाएको छ यसपालि, अनि राम्रो छ बोट चाहिँ। अब गेडा चाहिँ कस्तो लाग्छ थाहा छैन। अनि यता अघि देखाएको तोरी, अनि यो गहुँ चाहिँ मैले लगभग सँगसँगै छरिदिएको थिएँ। गहुँ पनि एकदमै राम्रो भएर रहेछ साथीभाइहरू। अनि गहुँ छ हाम्रो यतातिर देख्न सक्नुहुन्छ, गहुँ पनि एकदमै बवाल भएर रहेछ, हेर्नु न कस्तो राम्रो। ऊ परैसम्म त्यो परको त्यो ट्याङ्कीभन्दा पनि उतै परैसम्म छ यो गहुँ पनि। गहुँ पनि एकदमै फेन्टास्टिक भएर रहेछ। अनि यो रमाइलो लाग्यो आज मलाई गाउँ तोरीबारी घुम्न मन लाग्यो। मैले मिहिनेत गरेको चाहिँ फल अब कस्तो फल फल्यो भनेर त हेर्न मन लाग्छ नि त, आफूले हरेक कुरा मिहिनेत गरेको कुराहरू चाहिँ। अनि यसो म आज बारीतिर अनि हरियाली देख्न पनि आजभोलि चाहिँ साह्रो गाह्रो छ नि त साथीहरू होइन। आजभोलि चाहिँ अब यस्तो सुक्छ नि त, हेर्नु न मास्तितिर पाखोहरू कस्तो सुकेछ, अनि यस्तो धेरै हरियालीहरू चाहिँ देख्न पनि गाह्रो छ। अनि कस्तो राम्रो भएर रहेछ गाउँ तोरी चाहिँ हरियो भएर राम्रो आएर रहेछ। अब यो गहुँ चाहिँ कस्तो फल्छ थाहा छैन, तोरी चाहिँ बब्बाले फलिसकेछ। अनि यो गहुँ चाहिँ अब यस्तै हल्का यसको बालाहरू देखिन थालेको छ कता कतै। अनि यो छ हाम्रो भूकम्पमा बनाएको घर है, यो चाहिँ हाम्रो भूकम्पमा बनाएको घर। अनि हामी बस्ने घर चाहिँ यता माथि छ। अब यहाँबाट देखिने उयो घारीतिर देखेको, त्यो माथिको त्यो घारीतिर देखेको घर हो। अनि यो हाम्रो बारी वरिपरि छ, यो घर वरिपरि छ हाम्रो बारी चाहिँ, भूकम्पमा बनाएको घर चाहिँ यो। यस्तै यस्तै छ साथीहरू। अब तिहारमा होइन हामीले फुल लगाउने बेलामा चाहिँ पाइएन। आजभोलि चाहिँ हेर्नु न फुलहरू पनि कस्तो राम्रो फुल्या रहेछ, फुल पनि दामी फुल्या रहेछ यतापट्टि, फुल पनि छ फुलेको। यसै बरु यतातिर कस्तो रमाइलो रहेछ हौ, देख्न सक्नुहुन्छ, दामी छ। अनि अहिले चाहिँ ठ्याक्कै बेलुकाको कति बज्यो, 4:30 5 बज्न लागेछ लगभग। अनि अब चाहिँ ठ्याक्क म आजको भ्लग चाहिँ यहीँ नै बाई भन्न चाहन्छु। आजको लागि चाहिँ आजको भ्लग चाहिँ यहीँ नै म अन्त्य र समाप्त गर्न चाहन्छु। आजको लागि चाहिँ यही नै हो साथीहरू। जो जो पनि मेरो भिडियो हेर्नुहुन्छ, के कस्तो लाग्यो सबैले प्रतिक्रिया दिनुहोला, मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र माया गर्नुहोला। यस्तो भिडियो फेरि फेरि पनि लिएर आउने नै छु गाउँको भिडियो है त। Bye bye, see you.